टाई भइरहँदाखेरि अब तपाईँको ढुकढुकी कहाँ पुगेको थियो?
हजुर, त्यो हार्ट रेट नाप्ने मेसिन भएको भए सायद फुट्थ्यो होला त्यतिखेर, त्यो मेसिनै होइन, त्यतिसम्म पुगिसकेको थियो। मेरो मात्र होइन कि सबैजनाको, कोच पनि अब हामीले भन्छौँ नि त अस्ट्रेलियन कोचहरू अलिकति काम हुन्छन् सबैजना, तर त्यतिखेर उहाँको पनि ढुकढुकी धेरै नै थियो जस्तो लाग्यो मलाई होइन। अब फर्स्ट सुपर ओभर, त्यो second super over, third super over हुँदाखेरि त अब के भन्ने भइसकेको थियो क्या, अब फोर्थ पनि हुन्छ कि जस्तो भइसकेको थियो होइन। अब त्यहाँ अनलकी भयौँ हामी, अब विकेट गइहाल्यो। सो त्यसलाई म अझै पोजिटिभ साइडमा चाहिँ के लिन्छु भनेपछि यो सुपर ओभर हामीले खेलिराख्दाखेरि अझ मोर एक्सपिरियन्स हामीले यहाँबाट बटुल्न सक्छौँ क्या।
नेपाली क्रिकेट समर्थकहरू, नेपाली दर्शकहरूले भन्छन् क्या नेपालको गेम हेर्नलाई चाहिँ मुटु निकालेर हातमा राखेर हेर्नुपर्छ भन्ने खालको टिप्पणी गर्छन्
त्यो चाहिँ कस्तो भनेपछि पहिला हामीले सचिन तेन्दुलकर ब्याटिङ हेर्दाखेरि म त भन्दिनँ, अब मेरो जस दाईहरू अथवा सिनियरहरूले भन्नुहुन्थ्यो क्या कि सचिन तेन्दुलकर आउट हुने बित्तिकै हामीले टिभी बन्द गर्थ्यौँ भन्नुहुन्छ क्या।
सिनियरहरूले भन्नुहुन्छ।
त्यो लेभलको इमोसन्स जोडिएको थियो नि त। सायद नेपाल क्रिकेटसँग पनि हाम्रो फ्यानहरूको त्यो लेभलको इमोसन जोडिएको छ क्या, कि हार्यो भने के गर्ने भन्ने इमोसन जोडिसकेको छ क्या। जित्नै चाहिएको छ सबैजनालाई होइन, र जित्नु नै पर्छ भन्ने पनि छ, हामीलाई पनि त्यही छ। त्यही धेरै पनि धेरै जोडिनु भएको छ। सो त्यो खुसी पनि लाग्छ हामीलाई कि यति धेरै माया गर्नुहुन्छ उहाँहरूले, र कुनै कुरालाई धेरै कुरा धेरै माया गऱ्यो भने अलिकति हार्ट एट्याक त आउँछ।